Welcome back to my channel. So आज दशैंको दिन टिका लाउन है हामीहरू अब यहाँ अलिकति तल काइना काकाकोमा बाजे आउनुभएको छ। सो टिका लगाउन जानु पर्यो है, त्यही हो। सो अब मम्मी र म चाहिँ लागि कोसेली बोक्नु भयो, कोसेली
यो दसैँको यस्तै हाम्रो परम्परा।
ल ल खारिने मम्मी।
ल लु खाने।
सो गाइज खारिने भन्नाले हाम्रो मम्मीहरूको भाषामा, राई भाषामा, सोङमेन भाषामा, बान्तवा भाषामा चाहिँ अब जाउँ भनेको है गाइज है। सो मम्मी अगाडि अगाडि, म पछाडि, बाबा त गइसक्नु भयो। अब दसैँ अब हाम्रो काइला काकाकोमा यसो टिका लाउनु बेबे बेबे बाजे बाजे आउनुभएको छ।
यो अलिक बाक्लो है।
सो इङ्का अनलाइन मम्मी। सो हाम्रो काकाको घर एकदम हरियाली।
कान्छा ए अन्तले ए होइन, हुन्छ यता
नमस्ते अङ्कल।
टिभी बना के चाहिँ खोल्नुपर्छ ए अहिले फोटो बनाएर।
हाम्रो कोपा, यता हाम्रो अन्तरे काका, बहिनी, भाइ, नमस्ते। अघि आएको?
बिहानी नै भयो अब त।
ए हामी त छेउमा पनि अङ्कल ढिलो।
त्यस्तै हो। किन म त फर्किने भयो, अब फोन आउँछ भनेर बहिनी आउँछ होला
ए बसौँ न एकछिन दसैँ, तपाईँ त जहिले हतार हतारमा हौ।
हजुर।
अङ्कल एकछिन ल म ए छ न ल आइयो है।
हुन्छ त्यो छोडिदिनु।
यता सबैजना अघिदेखि रहेछ। ओ भाइ के छ हौ?
मेरो ननिकालै कस्तो मलाई ह्यान्डसम देखिन्छ ल।
सबसे ह्यान्डसम त तै होस् नि यहाँ। सबैजना खानपिनमा लागिसकेको छ। अघि आएको भाइ, अघि आएको? यता हाम्रो काइला काका भेना खानु हुँदो रहेछ। अनि को कान्छालाई को लिनुभयो?
ए हुन्छ ल।
ल ल भाइ ल। एकजना खान थालेछ।
चिसो खानुहुन्छ कि तुम्बा खानुहुन्छ?
हामी कोटुले
के चाहिँ
तुम्बा खानुहुन्छ कि चिसो खानुहुन्छ?
अहिले नखाउँ अहिले उनु। अङ्कल अनि के छ हालखबर? सबै सन्चै?
एकदम भाइ।
कान्छा अङ्कल आइपुग्नु भएको रहेनछ नि,
अलिकति त्यसलाई बाइक चाहियो भन्यो, फेरि बाइक नपाएर अटोमै आउनु पऱ्यो भाइ।
को लिनु गयो कि?
अटोमा लगभग आएपछि म अलिक माथि भन्छ कता
अटो पाउँछ 1000-1200 लिएला हौ बिब्लाटी, कति लिएला र?
2000 रहेछ हौ, 2000 लियो अरे भाइ।
हजुर तर धेरै महँगो लियो नि। 1 लिटर तेल खान्छ ओहोरदोहरमा।
ठ्याक्कै ठ्याक्कै ठ्याक्कै।
1 लिटर तेल भनेको कति? 160-70 रुपियाँ।
लाउरे भने अब लाउरे भने
पढी लेखी भएकोले यति यति जान्छ यस्तो भन्ने थाहा हेर्छ। हामी मरेलाई जति भन्यो त्यति।
त्यही त हौ। अब एकछिन टिकाको सायद अब अङ्कल आएर मात्रै होला नि बेबे,
अलिक
हजुर बा,
अङ्कल आइसकेपछि मात्रै होला नि टिका।
आइसकेर पहिला केटा खाल स्याटै लगाउँ, त्यहाँबाट केटी खाल लगाउँ।
ठुलोदेखि होला नि त सुरुवात।
ठुलोबाट बाबाबाट सुरु गरिन्छ त।
ल एकछिन हुन्छ।
घरै बस्दा पनि हुन्छ।
यसपालि थिएन संसारको मान्छेहरू होइन,
बिमल ब्रो
अब आजदेखि सुरु त छ न।
लोकल तोङ्बा हान्नु रहेछ।
फेमुलो त जाँदैन होला जाने।
के हो
को हो त्यो भाइ चाहिँ?
मेरो तौमा जस्तो देख्ने रहेछ त नि।
के हो त नाना त
मेरै जस्तो देख्ने भएको तौमा।
विमोचन भाइको जस्तो देखिन्छ है। यता पर टाढो नठेल न। काइले काकी, हाम्रो बाबा चाहिँ कहाँ जानुभएछ नि? ए सबैजना यता गप्पा। हाम्रो बहिनी काइला गएको छोरी। अब एकछिन खाएर लजाउनु हुँदैन क्या आजभोलि जमानामा। नानाहरू खाइसक्यो। म अब चाहिँ अब
न मैले तपाईँलाई कालो बनाइदिन्छु ल।
त्यो पछाडि फ्ल्याइङ कार्ड होइन,
केही भएन तपाईँलाई त ला।
ल thank you बुनु।
खतरा स्किन त्यो सबसे टपवाला।
आशिका
गाडी कुदाउनेको
ट्याङ बज्यो नि होइन?
पुरा जुमिङ भएको थियो नि।
त्यस्तो उ जस्तो त हुँदैन हौ भाइ, के अरे क्यामेरा जस्तो धेरै 4 3 जुम त हुँदैन। त्यो लाइभ गरिरहेको
बहिनी आफू आफू पखालिहाल्छ नि।
रमलाई कहिले भेट्नु
कति बेला धोइसक्छौ? दिवाहरूलाई गरिदियो भाइ।
खिरमाम पनि छ।
यत्रो माम खायो उयो चाहिँ खिरीमाम।
होइन, राखिदिनु त तपाईँलाई। तर खिरीमाम त दामी भयो होला।
नराख्नु
सादा।
नराख्नु यहाँ।
कोपाले चाहिँ है अब यहाँ टिका लगाइदिनु भयो, सबैलाई टिका
ए छन र
पापालाई
लगाइदिनुहुन्छ बाबा मम्मी, काइला काका काकी, यता अन्तरे काका, अब सबैलाई, यता कान्छा काका, उता हाम्रो कोपा, सबैलाई टिका।
बाबुको
बहिनीहरूको पालो अब एकछिनमा सबै पालै पालो।
विजया दशमीको सुरु गरियो है।
अब ल सुरु गरियो है।
दियो त बालेको छैन त।
यति बाल्नु
तपाईँले बाल्नु होला।
पापाले नि बाल्नु।
होइन
हुन्छ।
पर हटी जाओ।
2082 सालको
अङ्कललाई लास्टै हतार भयो जस्तो।
अलिक
हाम्रो मङ्गल बुढो पो आएको छ नि त, के अरे लेखे मङ्गल बुढो पो आएको छ नि।
ल ल ल
खाइको दिन्छ है।
30 वर्षमा लगाएको टिका लगाएको।
सो टिका सुरु भयो।
ए ए यो चिउनु।
सो बाबा मम्मी र सक्नुभयो टिका दिवाले। अब यता
भाउजू हाम्रो
काइला अङ्कल आन्टीको पालो है गाइज है।
82-85 वर्षको पुगेको हाम्रो बाउको हातको यहाँ टिका विजया दशमीको लगाइँदैछ। ओ गाइजहरू अब यहाँ ओहो ल यहाँ मेरो यो जेठा दाई जेठी भाउजू, म काइली बुहारीलाई यहाँ मेरो बाउ 82-83 वर्ष पुग्नु भएको हाम्रो बाबुले लगाइदिँदै हुनुहुन्छ। हेलो यो विजया दशमीको यसो ल सबै भाग्यमानी होस् भनेर आशिष दिएको यहाँ बाउको हातको म चाहिँ यहाँ अब ल यो हामीहरू चाहिँ है यहाँ धेरै चामलिङ परिवारले सम्पूर्ण चामलिङ परिवारको छौँ। हाम्रो नाता नतिना, हाम्रो छोरा छोरी बुहारी यहाँ सबैले हामीले चाहिँ यहाँ विजया दशमीको मेरो बाउको हातको यहाँ लगाउँदैछु है। म चाहिँ यो ल मेरो बाउले अब जय गरिदियोस् भनेर भने मेरो बुवाले लगाइदिनु भएको। ल म चाहिँ यी रातो टिका लगाउनु थालेँ है साथी हो। ल त ल के हो ल। ओहो पैसा त चाहिँदैन हौ बाउ। होइन धेरै पो दिनुभयो त बाउले त पैसा त। औ यो पैसा त धेरै दिनु, ए गोजीमा हाल्नु होइन लान्छ क्या मराले हेत्तेरिका। पैसा त लालच त गऱ्यो त।
लक्ष्मीले बास गर्ने भाइभन्दा कम्ती नहुनु मेरो कान्छा छोरो हाकेको ताकेको रोग कष्ट हरण नहुनु, जस्तो हाकेको ताकेको चिताएको मनकामना नहुनु, छिमेकीले बास गर्ने हुनु, दोख लक्षणे नदिनु। ल ल ल ल म त छिटो छिटो पो गराइदिन्छु त।
सबै सक्नुभयो।
दिनको त ल रक्षिमा जय गरिदिनु, दोख दर्शनै नदिनु र ल दोख दर्शनै नदियोस् मेरो मेरो नाति भाग्यमानी हुनु, लक्ष्मीले बास गर्ने जेठा छती मेरो लक्ष्मीले बास गरोस् न त हाकेको ताकेको चिताएको मेरो नाति भाग्यमानी होस् र जय गरोस्। बस्नु बस्नु बाबा यहाँ होइन एकदम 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 एकदम।
कान्छी छोरीको ए ल नगोस्, जसरी हाँकेको ताकेको मन कान्छै रहोस्, जस्तो हाँकेको ताकेको भाग्यमानी हुनु, 10 बहिनीभन्दा कम्ती नहुनु। मेरो कान्छी नातिनी लक्ष्मीले बास गर्ने हुनु, जस्तो हाँकेको ताकेको चिताएको मन कान्छै रहने हुनु, जस्तो रोग कष्टबाट हरण हुनु।
लामा बिबी पर्दैन थियो।
ढोगी अब
एकछिन नानालाई पर्खी त्यहाँ
ए
लगाइसकेको त अब ढाका।
ल मेरो ठुलो नातिनीलाई लक्ष्मीले बास गर्ने हुनु, रोग कष्ट हरण हुनु, 10 बहिनीभन्दा कम्ती लक्ष्मीले बास गर्नु, लक्ष्मी हाँकेको ताकेको मन कान्छै रहने हुनु, रोग कष्ट हरण भाग्यमानी हुनु, रोग कष्ट जय गर्नु। अब म त छिटो खाले 2-3 थप्पड छ्याक छ्याक टाँसिदिन्छु बाबा। लो मेरो नातिनीलाई अब
लगाइसक्नुभयो। अब भाइ बहिनीहरू त्यस पछाडि
लाखे ल यहाँ म
नानीहरू बस, नातिहरू बस।
सो फोटोग्राफरहरू यता, अब मात्रै भ्लगिङ है अभि होला, सबै फोटोग्राफी हान्ने मात्रै रहेछ है। हाम्रो एकदम ढिलो भइरहेछ।
ल ल बाबु, ल ल बेटाहरू,
टोपी
ल ल।
अब आसुका म यता नाना यता भित्र म उता बसेँ। हाम्रो फोटो भइरहेछ गाइज है। आजको दसैँको माहौल छ। यता फोटोग्राफी चाहिँ खतरा हो क्या हाम्रो दुईजना मुढामा बसेर टक्क। अघि मलाई प्रोफेसनल यस्तो हो नि त, टक्क हेर न केटो फोटो खिच्ने काम पनि अब लगभग सकिन आँटेको छ है। ह्याप्पी दसैँ। हाम्रो कान्छा काका नि धेरै पछाडि दसैँमा सायद भेटेको होला हामीले। अब नाना र बहिनीको नि फोटो सेसन सक्यो है गाइज है। अङ्कल फोटो खिच्नु पऱ्यो नि त हौ। अनि
हेलो गाइस, और खतरा छ त हो हाम्रो।
गाइज हाम्रो काइल अङ्कलले चाहिँ कन्टेन्ट दिने रहेछ क्या, काइल अङ्कल चाहिँ कन्टेन्ट दिने रहेछ। ल सक्यो, ल यता विमलको पनि सक्यो टिका।
मेरो नि टिका सक्यो।
अब तिमीहरू यसो
बोल्नु उयोहरू कन्टेनरहरू गर्नु लागि गर्नु सिकाउनु क्या अलिक।
हाम्रो अङ्कल त अनि
होइन, दसैँको लुगा लाउनु पऱ्यो नयाँ, मेरो खतरा भयो त हौ।
अङ्कल एकदम हुन्छ नि,
हेलो, ओहो,
नानी अझै यता।
यसपालि चाहिँ पालिकामा उठ्नुपर्छ हौ अङ्कल ठ्याक्कै।
औ यसमा चाहिँ पालिकामा नउठ्नु भएन, जेन्जीबाट उठ्नुपर्छ हौ।
जेन्जीको साथ लिनु पऱ्यो नि त हो अङ्कल। अनि एक दुई शब्द बोलिदिनु न हौ अङ्कल।
जेन्जीबाट नउठी भएन हौ, जेन्जीको।
गाइज
हेलो गाइस, ओहो, म त यसमा चाहिँ यो औ म त फोटो सेक्सनमा अलिक यहाँ छु कि बिजी।
फोटो सेसन हुँदैछ काका काकीको। सो गाइज अब आजको यस्तै हो,